प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है। आज म तिमीहरूको माझ चाहिँ कम्पलसरी म्याथमेटिक्सको टपिक क्वाड्रेटिक इक्वेसन भनेर लिएर आएको छु। यो क्वाड्रेटिक इक्वेसन पढाउनुभन्दा अगाडि तिमीहरूले जान्नुपर्ने कन्सेप्टको एकदमै महत्त्वपूर्ण पार्ट हो। यी सबै कुराहरू तिमीहरूले जान्यौ राम्रोसँग भने यसको कन्सेप्टको बारेमा पुरै क्लियर हुन्छौ र यसरी कन्सेप्टमा पुरै क्लियर भइसकेपछि हिसाब गर्ने बेलामा हामीलाई बुझ्न सजिलो हुन्छ, एन्सर निकाल्न पनि सजिलो हुन्छ र जानेको कुरा पर्मानेन्टली दिमागमा चाहिँ सेभ भइरहन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो कन्सेप्टलाई म भन्न धेरै बेर लगाउँदिन, थोरै समयमै यसलाई हामीले कम्प्लिट गर्छौँ। अत विद्यार्थी भाइ बहिनीहरू, एकैछिन कतै नगइकन यो भिडियो हेरेर बस भनेर म तिमीहरूलाई रिक्वेस्ट गर्दै म अब यी इम्पोर्टेन्ट कुराहरूको जानकारी दिन गइरहेको छु है त। ल हेर, अब कसरी म जानकारी दिन्छु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले सबै तयार पारेर राखेको छु। यो इक्वेसनको कन्सेप्ट हो, इक्वेसनहरू होइनन्। जब हामी हिसाब गर्ने बेला आउँछ त्यतिखेर चाहिँ म गरेर देखाउने छु। यो कन्सेप्ट तिमीहरूलाई लेखेर देखाएको छु र आउने हिसाबहरू चाहिँ हामी यहीँ गरेर देखाउँदै देखाउँदै तिमीहरूलाई बुझाउँदै बुझाउँदै जानेछु है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर है त। हेर, यहाँ मैले के भनेको छु भने let us consider the various types of equation such that भनेर मैले राखेँ। यहाँ एक नम्बरमा x plus 5 equal to 0 राखिदिएँ। यो इक्वेसन हो, तिमीहरूले जानेका छौ। यो इक्वेसन अफ स्ट्रेट लाइन पनि हो। अप्सनल म्याथमेटिक्सको भाषामा भन्ने हो भने, यदि अप्सनल म्याथको भाषामा नभन्ने हो भने पनि बुझ, यो के हो, लिनियर इक्वेसन पनि हो। Linear equation in the single variable हो हैन। यसलाई फर्स्ट डिग्री इक्वेसन पनि भनिन्छ। फर्स्ट डिग्री भनेको के हो भने भेरिएबलको पावर केही भएन भने 1 हुन्छ, अथवा भेरिएबलको पावर 1 भएको कुनै पनि इक्वेसनलाई यस्तो सिंगल भेरिएबलमा लेखेको छ भने फर्स्ट डिग्री इक्वेसन भने पनि हुन्छ, इक्वेसन अफ स्ट्रेट लाइन भने पनि हुन्छ। जे भन्न तिमीहरूलाई मन लाग्छ त्यसरी भन। यी सबै कुराहरू लिनियर इक्वेसन भनेको पनि, फर्स्ट डिग्रीको इक्वेसन भने पनि, इक्वेसन अफ स्ट्रेट लाइन भनेको पनि एउटै हो। अब यहाँ मैले अर्को इक्वेसन लेखेँ इक्जाम्पल नम्बर सेकेन्डमा x plus y equal to 8 लेखेँ। यहाँ भेरिएबल चाहिँ दुईटा छन्, एउटा x variable हो या y variable हो। x भेरिएबलको पनि पावरमा कुनै नम्बर छैन भने 1 बुझ्नुपर्छ, y भेरिएबलको पनि पावरमा कुनै नम्बर छैन भने त्यसलाई 1 बुझ्नुपर्छ। यो इक्वेसनलाई पनि linear equation in two variables भनेर भनिन्छ। टु भेरिएबल x र y को फर्ममा छन्। यसलाई पनि इक्वेसन अफ स्ट्रेट लाइन भन्न सकिन्छ। यो पनि फर्स्ट डिग्री इक्वेसन हो है। यो र यसको कन्सेप्ट तिमीहरूले राम्रोसँग बुझ्यौ। अब म के भन्छु भने यो इक्वेसन हेर थर्ड नम्बरमा x square minus 3x minus 10 equal to 0, यसलाई हामीले क्वाड्रेटिक इक्वेसन भनिन्छ। क्वाड्रेटिक इक्वेसन भनेको वास्तवमा के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, any equation if its power of variable, highest power of variable is 2, then this type of equation is known as the quadratic equation. यहाँ माथिका इक्वेसनमा भेरिएबलको पावर 2 छैन है, यहाँ 2 छ, त्यसकारण यो क्वाड्रेटिक इक्वेसन हो। यो सिंगल भेरिएबलमा छ, मिन्स यहाँ पनि एक्स स्क्वायर छ या एक्स छ, दुईटा भेरिएबल छैन, एउटै भेरिएबल छ। यस्तो टाइपको इक्वेसनलाई एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ र यो तिमीहरूले पनि जान्न पर्ने कुरा हो। यो जान्यो भने, कन्सेप्ट बनायो भने इक्जाममा यस्तो टाइपको concept what do mean by the adfacted equation भनेर सोध्यो भने यसरी तिमीहरूले लेख्न क्लियरली सक्छौ। अब म यस पछाडि के भन्छु भने the standard form of the quadratic equation अरे क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म के हो त? क्वाड्रेटिक इक्वेसन स्ट्यान्डर्ड फर्म भनेको ax square bx plus c equal to 0 हो, where a is not equal to 0। 0 भनेको Standard form of the quadratic इक्वेसनमा चाहिँ यो पार्टमा बसेको हुन्छ, ax square plus bx plus c हुन्छ, जहाँ ए कोफिसिएन्ट एक्स स्क्वायरको कोफिसिएन्ट ए चाहिँ कहिले पनि जिरो हुनुहुन्न। यो जिरो भइदियो भने नि यो के हुन्छ, standard form of the quadratic equation बन्दैन। त्यहाँ ए जिरो नभएको अवस्था भनेर लेखेको यो भनेको। यहाँनिर a and b are the coefficient of the x square and x। A भनेको एक्स स्क्वायरको कोफिसिएन्ट हो, कुनै पनि न भेरिएबलको अगाडिपट्टिको टर्मलाई कोफिसिएन्ट भन्छन् र कुनै पनि भेरिएबलको अगाडिपट्टिको टर्म केही पनि छैन भने त्यहाँ 1 हुन्छ है। तर यहाँ ए छ, त्यही भएर यसको एक्स स्क्वायरको कोफिसिएन्ट ए भयो, यो के भयो एक्सको कोफिसिएन्ट चाहिँ बी भयो। लास्टमा एक्लै भएर आएको नम्बर चाहिँ जो जहिले पनि के हुन्छ, कन्स्टेन्ट नम्बर हुन्छ, कन्स्टेन्ट नम्बर हुन्छ है। अब यो पनि तिमीहरूले मैले भने यहाँ लेख्न पनि लेखेँ, बुझिहाल्यो है। अब म त्यसपछि कहाँ आउँछु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर, यहाँ हेर, when we compare the quadratic equation x square minus 3x minus 10 equal to 0 अरे, यो क्वाड्रेटिक इक्वेसनमा कम्पेयर गरेर यसको a कुन हो, b कुन हो, c कुन हो भनेर हामीलाई जान्न पर्यो भने यस्तो टाइपको यो standard form of the quadratic इक्वेसनमा कुनै पनि इक्वेसन कम्पेयर गर्न पर्छ। यहाँ कम्पेयर गर्दा हेर त कसरी कम्पेयर गरियो, हेर यसको एक्स स्क्वायरको अगाडि ए छ, यहाँ एक्स स्क्वायरको अगाडि केही पनि छैन, त्यही भएर ए इक्वल टु 1 भयो। यहाँ बिएक्स छ, यहाँनिर एक्स वाइको अगाडि के छ -3 छ, यहाँ एक्सको अगाडि बी छ, त्यसकारण b equal to -3 भयो। यहाँनिर कन्स्टेन्ट टर्म -10 छ, यहाँनिर कन्स्टेन्ट टर्म सी छ, त्यही भएर c equal to -10 भयो। यो कम्पेयर पनि गर्न जान्नुपर्छ। फर्मुला मेथडले हिसाब गर्ने बेलामा यो कम्पेयरिङ आवश्यक हुनेछ एक्सर्साइज गर्दाखेरि के कुरो बुझ है। अब हेर, अब म यसमा आएँ, the equation of the type x square minus 25 equal to 0 and 4x square equal to 9 are called the pure quadratic equation। हेर, यिनी इक्वेसन यस्ता टाइपका इक्वेसनलाई प्योर क्वाड्रेटिक इक्वेसन भनिन्छ। क्वाड्रेटिक त त्यसै भए भेरिएबलको पावर 2 भयो है। यसलाई प्योर किन भन्ने हो भने यहाँ bx को पार्ट छैन। Are called the pure quadratic equation. The standard form of the pure quadratic equation is ax square plus c equal to 0, where part bx is missing. Really quadratic equation को स्ट्यान्डर्ड फर्म त यो हो, यसमा चाहिँ यो bx को पार्ट मिस भएर यो र यो इन्क्लुड भइदियो भने यस्ता टाइपका इक्वेसनहरूलाई प्योर क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ, जहाँ bx part चाहिँ मिसिङ भएको छ भनेर मैले भनिदिइसकेँ। अब हेर, the value of the variable in the quadratic equation are called the roots. जब हामीले क्वाड्रेटिक इक्वेसन सल्भ गरेर भ्यालु निकाल्छौँ नि, त्यसपछि आएको भ्यालुलाई रुट्स पनि भनिन्छ, जिरो पनि भनिन्छ र यसलाई सोल्युसन पनि भनिन्छ। यहाँ जे भयो रुट्स भन्यो भने, जिरो भने पनि, सोल्युसन भने पनि सबै कुराहरू एउटै हुन्। अब त्यसपछि हेर प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो म्याथमेटिक्स वास्तवमा विकासको आधार हो, विकासको आधारशिला हो। म्याथमेटिक्स नभए यत्रो खालको जति विकास भएको छ नि विभिन्न सेक्टरमा, त्यो विकास सम्भवै हुने थिएन। भनेपछि म्याथमेटिक्सका हरेक कन्सेप्ट विकासका हरेक स्टेपहरूमा प्रयोग भएको हुन्छ, हरेक इन्भेन्सनहरूमा प्रयोग भएको हुन्छ भने क्वाड्रेटिक इक्वेसन पनि जरुर प्रयोग भएको छ। त्यसकारण पाठ्यक्रम विकास केन्द्रले यो टपिक्स यो लेभलमा पढ्न भनेर राखेको हो नि। हो यो हो भने अब हामीले यसको प्रयोग कहाँ छ, यसको प्रयोग त कति छ कति, मैले सबै प्रयोग लेखिनँ, तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ भनेर जम्मा तीनवटा प्रयोग लेखेको छु। हेर त, यसको रियल लाइफ साँच्चै प्रयोग हुने कहाँ हो त भन्दा to find the speed of the aeroplane, एरोप्लेनको speed find out गर्ने कुरामा पनि क्वाड्रेटिक इक्वेसनको चाहिँ युज भएको हुन्छ। मैले एउटा इक्जाम्पल बनाएँ, तिमीहरूले गर्ने एक्सर्साइजमा पनि हिसाबमा पनि यो समावेश छ। अनि area of any rectangular field, कुनै पनि रेक्टेङ्गुलर फिल्डको एरिया निकाल्न पर्यो भने, पेरिमिटर निकाल्न पर्यो भने पनि हामीले के गर्छौँ, यो क्वाड्रेटिक इक्वेसनको प्रयोग गर्छौँ।
स्पेसल्ली एरिया निकाल्ने बेलामा है। अनि profit and loss of any product, कुनै पनि प्रोडक्टको profit and loss find out गर्ने क्रममा पनि इक्वेसन बनाएर गर्नुपर्छ, त्यतिखेर पनि क्वाड्रेटिक इक्वेसनको चाहिँ युज भएको हुन्छ। मैले इटिसी लेखेँ, धेरैभन्दा धेरै यसका प्रयोगहरू छन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। जब तिमीहरू म्याथमेटिक्स पढ्दै पढ्दै अगाडि बढिरहन्छौ त्यसपछि यसको व्यापक प्रयोगको बारेमा जानकारी लिने नै छौ भने। र बाँकी कुरा तिमीहरूले फर्दर स्टडीमा म्याथमेटिक्सलाई माया गर्दै गर्यौ र म्याथमेटिक्स पढ्यौ भने अवश्य थाहा पाउनेछौ प्रिय विद्यार्थी भाइ बहिनीहरू। यो क्वाड्रेटिक इक्वेसनमा मैले दिएको कन्सेप्ट हतै इम्पोर्टेन्ट कन्सेप्ट दिएँ र अब यस पछाडि म हिसाब गर्ने क्रममा गइरहनेछु। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि भिडियोहरू नछुटाइकन हेर र यसबाट तिमीहरूले ज्ञान आर्जन गर र मलाई पनि तिमीहरूले यस्तै गरी हेरेर भिडियो हेरेर प्रेरणा देऊ भन्दै म अहिले तिमीहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, अहिलेलाई बाई है।